लियो।
सरी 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 नानी, प्लिज सरी।
के को सरी?
मैले त बहिनी ठ्याक्कै मेरो जेठी बुढी देखेको तिमीलाई।
होला होला, बुढी नै देखेको।
सत्य भनेको म किन ढाँट्छु नानी तिमीलाई? मैले त्यसरी जानी जानी यस्तो गल्ती गर्छु त?
मैले हिजो अस्तिदेखि तपाईँलाई विचार गर्दैछु, तपाईँको नियत ठिक छैन नि।
मेरो नियत ठिक छ बहिनी, मैले विचार गरेर मैले ठ्याक्कै मेरो जेठी बुढीले यस्तै कपडा लाउँथे, हाइट पनि तिम्रो जत्रै छ। मैले घरमा चाहिँ नि कान्छी बुढीले चाहिँ नि देखि सनै दिन्न र उसँग म कहिले पनि जिस्किन पाउँदिनँ। आज चाहिँ घाँस काट्न आएकी थिएँ, त्यही भनेर यहाँ आएको आइछ भनेर मैले समातेको मात्रै जिस्केको हो। सत्य तिमी भनेर मैले जानेर गल्ती गरेको।
त्यही घरमा बुढी समात्न पाएन भनेर यहाँ आएर मलाई समातेको होला होइन?
कान्छी बुढीले देखिसन दिन्न कि, त्यही भएर चाहिँ नि घाँस काट्न आइरहथे, अनि केही सल्लाह पनि गरौँ, एकछिन चलौँ भनेर मैले यसो उसलाई जिस्काएको मात्रै हो।
आफ्नो बुढी र अरूको मान्छे चिनिँदैन।
ए बाबा बहिनी, पछाडिबाट कसरी चिन्छ, हाइट यत्रै छ, कपडा यस्तै लाकी छ, त्यही भएर झुक्केँ कि म।
अहिले मैले यहाँ यस्तो कपडा लगाएको छु, तपाईँकै बुढी भनेर समात्न जानुभयो। अहिले यही ठाउँमा अर्को यस्तै कपडा लगाएर हिँड्यो भने त्यसलाई पनि समात्न जानुहुन्छ?
होइन, त्यस्तो गल्ती त किन हुन्थ्यो बहिनी? ऊ घाँस काट्न आइरहथे, ड्रेस पनि मिल्यो, हाइट पनि त्यस्तै देखेँ, पछाडिबाट मैले समात्दाखेरि म झुक्केँ बहिनी, मलाई माफ गरिदिनु।
झुकेको होइन, यो तपाईँले जानी जानी गरेको। अब म त सबै गाउँलेलाई भनिदिने हो, पुलिस केस गर्ने हो। तपाईँले मलाई एक्लै देखेर यहाँ तपाईँले मलाई समातेको होइन, तपाईँको नियत ठिक छैन। हेर्नु, म त भनिदिने हो।
बहिनी, मैले गल्ती गरेँ, म सरी भनेर माफ माग्छु, एकतालि माफ दिनुहोस् न। आखिरी तपाईँ पुलिस केस गरेर के चाहिँ उपलब्धि हुन्छ? आखिरी विजय त तपाईँको नि हुन्छ नि।
मैले चाहिँ के गरेको छ र मेरो बेइज्जत हुन्छ? तपाईँ होइन पछाडिबाट आएर समात्ने मलाई?
होइन बहिनी, मैले पनि झुक्केर गरेको, मैले अन्जानमा गरेको, जानेर गरेको होइन। आखिरी चाहिँ नि फलानलाई फलानलाई चाहिँ नि जङ्गलमा समातेछ भन्ने सन्देश त जान्छ नि, हल्ला त हुन्छ नि।
समातेकै हो।
होइन बहिनी, मैले भने त हजुरलाई, मैले जानेर गरेको होइन। मैले पटक पटक योभन्दा पहिला पनि तपाईँलाई जिस्काएर हिँडेर यसो गरेको भए त मलाई हिजो अस्ति नि गर्यो, आज पनि गर्यो, यसले साँच्चीकै गरेको भन्न मिल्थ्यो नि।
अब हिजो अस्ति त टाइम मिलेको थिएन, आज यहाँ एक्लै घाँस काटिरहेको देखेर आएर समातेको होला नि पछाडिबाट।
प्लिज बहिनी, मैले त्यो गल्ती गरेको होइन। मेरै बुढी पनि घाँस काट्न आइरथी, त्यही भएर चाहिँ नि आज उसँग केही कुरा गर्नु थियो, त्यही भएर म झुकेको बहिनी।
होइन, मैले नबुझेको, तपाईँको बुढी र ममा चाहिँ एकै एकै खालको छु भने चाहिँ के छ?
यस्तो छ कि उसले पनि यस्तै कुर्ता लाएकी थिए, हजुरको जस्तै हाइट मिल्छ, मैले पछाडिबाट समातेँ दिदी बहिनी, अगाडिबाट हेरेको होइन नि। मलाई माफ गरिदिनुहोस् क्या एकतालि।
अहिले मुखमा बुइनी बुइनी निकाले के गर्नु? नियत त्यो खालको छ?
मेरो नियत जेसुकै होस्, मैले यो अन्जानमा गरेको, झुक्किएर गरेको गल्ती हो नि। माफ माग्दा त माफ त दिन मिल्छ नि।
माफ दिने खालको गल्ती हुनु पर्यो नि। अर्काको छोरी चेलीमाथि यस्तो नराम्रो नियत राख्ने।
मैले नराम्रो नियत राखेको होइन, आखिरी मेरो बुढी भनेर मैले छोको मात्रै हो, टच भएको त नि, के चाहिँ गरेको छ र हजुर?
ए यो सानो भयो होइन, टच मात्रै गरेको होइन, अझ अहिले आएर
अनि मैले पछाडिबाट समातेको मात्रै त हो नि, अरू के गरेँ त हजुरलाई बहिनी?
त्यही समात्नु नै ठुलो गल्ती भयो। किन समात्नु अर्काको छोरीलाई? अहिले यहाँ म चुपो लागेर बसेको भए तपाईँ के गर्नुहुन्थ्यो?
होइन बहिनी, हजुर चुपा लाएर बसेको भए पनि म झुक्किएपछि त फर्केर गइहाल्थेँ, किन बसिरहन्थेँ? हजुरले जानेर समातेको र म अन्जानमा गरेको गल्ती हो नि त मैले।
हो हो, अन्जान भाग्नुहुन्थ्यो कि के थाहा?
सत्य भाग्थेँ बहिनी, सत्य, म त्यस्तो गर्दै गर्दैन थिएँ। मैले यो अन्जानमा गरेको भुल हो, मलाई माफ गरिदिनुहोस्।
यो अन्जान होइन, यो जानी जानी गरेको हो। अन्जानमा कसरी हुन्छ? आफ्नो र अर्काको छोरी चेली चिनिँदैन।
आज संजोगवश हुन गयो बहिनी, मलाई माफ गरिदिनु।
यो हुन गयो होइन, यो भएको बनाएको आफै।
मैले बनाएको होइन बहिनी, सत्य भनेको नपत्याए हजुरले। मैले चाहिँ आफ्नो बुढीको खाँचो भएर त्यसो गरेको भएदेखि मेरो घरमै दुईवटा बुढी छ नि बहिनी, मैले त्यो त झुक्किएर गरेको हो नि।
त्यो घरमा दुईटा बुढीले नपुगेर बाहिर आँखा लगाएको होला नि।
होइन बहिनी, पुगेको छ क्या, पुगेको छ। यता जेठीले भन्छ यता आएर खाइदिए हुन्थ्यो, यता आएर बस्दै हुन्छ, उसलाई कम्पिटिसन छ। कान्छीले भन्छ कान्छीपट्टि बोलाउँछ, मलाई जति भने पुगेको छ। उनीहरूले जे जे खुवाए जे जे गरे पनि मलाई पुरा छ बहिनी। मैले यो अन्जान मात्रै गरेको, हजुरलाई जानेर गल्ती गरेको न, मलाई एकचालिस माफ दिनुहोस्।
म माफ दिन सक्दिनँ। म त सबै गाउँलेलाई बोलाएर तपाईँको बेहोरा कस्तो छ सबलाई भनिदिने हो।
यसो गर्नुभयो भने तपाईँको पनि विजेत हुन्छ, मेरो पनि विजेत हुन्छ।
मैले चाहिँ के बेइज्जत गर्ने? मेरो के बेइज्जत हुन्छ? मैले तपाईँलाई समात्न गएको हो र मेरो बेइज्जत हुन्छ?
आखिरी बहिनी फलानले समातेको त हो रहेछ भन्ने त भयो नि।
मेरो गल्ती छैन, म किन डराउने?
बहिनी, हजुर यति विद्वान महिला हुनुहुन्छ, गाउँ समाज सबैजना राखेर बहस त गराउनु होला, मलाई दुःख दिन त चाहनुहुन्छ होला नि। आखिरी लास्टमा आएर त यो त जनखेले समातेको चाहिँ हो नि, फलानु केटी त जनखेले चाहिँ जङ्गलमा समातेर अठ्याएको थियो भने त तपाईँको नि विजय हुन्छ। अनि केही समयमा त जनखेले लैजा भन्दैन, तपाईँ जान।
होइन, तपाईँले मलाई के सोचेको छ?
होइन होइन, मैले भन्न खोजेको बुझिदिनुहोस् न, समाजले त त्यो कुरा भन्छन् नि, त्यतिखेर त तपाईँको नि विजेत हुन्छ नि। त्यही भएर यो समाज नबटलौँ, मैले हजुरलाई माफ मागेँ, म जान्छु, हजुर पनि घाँस काटेर जानुहोस् मात्रै भन्न खोजेको।
अब त एक्लै दुक्लै बाहिर निस्केर हिँड्ने पनि जमाना छैन। आफ्नै गाउँका दाई भनाउँदाहरूले पनि अब बाँकी राखेनन्।
होइन, हजुरलाई यस्तै लाग्छ भने साथी लिएर आउँदा त भइहाल्छ। अहिलेलाई म जान्छु बहिनी, नरिसाउनुहोस् है।
के को जान्छु, खुट्टा ढोगेर माफी माग्ने होइन नि, एक कच्याले घाँटी साँटी फेरि छिनाइदिने हो म त।
हजुर खुसी हुनुहुन्छ भने म मेरो बहिनी हो, बहिनीको खुट्टा ढोक्दा मलाई केही फरक पर्दैन। मलाई तिहारमा टिको लाउन आइदिनुहोस् दाई सम्झेर, म मान्छु, हुन्छ?
यस्ता बेहोरालाई के दाई बनाइराख्नु, तर अहिले चाहिँ म त्यतिकै छोड्दिनँ, मेरो खुट्टा ढोगेर माफ मागेर मात्रै छोड्छु।
हजुर मलाई माफ दिनुहोस् ल, खुट्टै ढोक्नु ल।